ठाउँमा इजी हुन्छ नि त, जुन ठाउँमा ग्रोथ पाउन सजिलो हुन्छ नि, त्यहाँबाट घट्न पनि सजिलो नै हुन्छ जस्तो लाग्छ क्या।
अँ, त्यो चाहिँ मैले पनि फिल गरेको छु।
है। अब युट्युबको तपाईँले सब्सक्राइबर हेर्नुभयो भने चाहिँ त्यहाँबाट चाहिँ अब पहिला सुरु सब्सक्राइबर पाउनु नै गाह्रो हुन्छ है, मान्छेले सब्सक्राइब गर्नु नै गाह्रो हुन्छ है। तर जब सब्सक्राइब गर्छन् त्योहरू चाहिँ अलिक जेन्युन हुन्छ जस्तो लाग्छ क्या। तर टिकटकको भने सबै जेन्युन नभएको चाहिँ होइन, तर कोही कोही भने इजी हुन्छ नि त मान्छेले, के भन्छ अब एउटा क्लिकमै अनफलो र फलो दुइटै भइहाल्छ। अब उनीहरूलाई के गाह्रो हो नि, मन पऱ्यो फलो गर्छन्, मन नपऱ्यो अनफलो गर्छ, त्योमा केही ठुलो कुरा त भएन।
अब प्रायः मान्छेले फलो अनफलो खोइ के भन्ने अब।
त्यस्तै हो,
आजभोलि तपाईँले भिडियो हाल्नुभयो भने त फलोवर पनि घट्छ नि।
अँ, त्यही त, त्यसले गर्दा हामी कन्टिन्यू चाहिँ गर्नुपर्छ क्या।
तपाईँले
सकेसम्म कन्सटेन्ट राख्नुपर्छ, नत्र चाहिँ घटिहाल्छ।
तपाईँले युट्युबमा तपाईँको मेन फोकस चाहिँ कुन भयो खासमा चाहिँ, युट्युब कि टिकटक?
होइन, मेरो चाहिँ मेन त युट्युबमै हो।
युट्युबमै मेन होइन?
मेरो सुरुदेखि मैले युट्युबमै गर्थेँ, अनि त्यहाँदेखि चाहिँ पछि।